चिकित्सकहरूले वीर अस्पताल, शिक्षण अस्पताल लगायतका काठमाडौँमा मुख्य मुख्य अस्पतालका आकस्मिक बाहेकका सबै सेवा बन्द गर्दा बिरामीहरू भने मारमा परेका छन्। 24 दिनदेखि अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गराउन दबाव स्वरूप नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। संघले शुक्रबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा प्रदर्शन गरी सेवा ठप्प पारेका हुन्। सरकारी स्तरबाटै सञ्चालित वीर अस्पताल लगायतका देशभरका अस्पतालहरूमा आकस्मिक बाहेकका सेवा ठप्प भए पनि डाक्टर केसी अनसन बसेको त्रिवी शिक्षण अस्पतालमा भने बिहान सबै सेवा सञ्चालन भएको थियो। विभिन्न स्थानबाट अस्पताल पुगेका सर्वसाधारण चिकित्सकको आन्दोलनका कारण उपचारबाट वञ्चित भएका छन्। उपचारका लागि अस्पताल पुगेका सर्वसाधारणहरू एकजनाको जीवन रक्षाको लागि आन्दोलन गर्नु आम सर्वसाधारणको स्वास्थ्यमाथि खेलवाड भएको भन्दै आक्रोशित भएका थिए।
गरिब जनताहरूले अनि सेवा उपचार गर्न ल्याइराखेका छन्। डाक्टर साहबले पनि अनि यो गरिब जनतालाई धोका नदिनु पर्यो कि धोका दिनु हुँदैन, उपचार हुनु पर्यो।
यो समस्याको समाधान के छ? यो बन्द गरेर कसैले केही भयो इमर्जेन्सीमा के गर्ने भन्नु त? कति टाढाबाट मान्छे आएछ, यस्तो गाह्रो भएर त भएन नि त। अब हामीलाई थाहा छैन के को लागि यो बन्द हो, हामीलाई त थाहा छैन। हामीलाई डाक्टरले बोलाउनु भयो, यो शुक्रबार आउनु तपाईँको डेट दिनु छ। अब आज आएँ त यस्तो छ, भोके प्यासे मान्छे छ, के गर्नु भन्नु त?
शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले त्रिवी शिक्षण अस्पतालमा प्रदर्शन गरेपछि सेवाग्राहीहरू समेत अलमलमा परेका थिए। आकस्मिक बाहेकका सबै सेवा अवरुद्ध गरी सडकमा ओर्लिएका चिकित्सकहरूको जुलुस राष्ट्रपति कार्यालय शीतल निवासतर्फ बढ्न थालेपछि प्रहरीले केही चिकित्सकलाई नियन्त्रणमा समेत लिएको छ। यसअघि सोमबार स्वास्थ्य मन्त्रालयले बिरामीहरू सेवाबाट वञ्चित हुने गरी अनसन, हडताल लगायतका अवाञ्छनीय गतिविधि नगर्न अपील गरेको थियो। तर मन्त्रालयको आग्रहलाई बेवास्ता गर्दै चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।